ल त्यो कास्काइसको त्यतातिर हाम्रो शुभ यात्रा हुँदैछ। हेलो गाइज, यता हेर्नु त मामा, सबैजना गाइजहरू यता हेर्नु। हाम्रो लौरीहरू हिँडिरहेछ लखरा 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 गरेर।
अब हामी उयो भन्ने ठाउँमा जाने भने।
कास्काइसको हेर्नु, यस्तो रमणीय ठाउँ हजुर।
भान्जी? त्यो खै के अरे त्यो भाइले भनेको त्यहाँ जाने भने के अरे त्यो काबो रोका क्या हो?
काबो रोका।
टाइम छ त आखिरी है।
कस्तो राम्रो के आनन्द, कस्तो फिल आज धेरै दिनपछि है यसरी हिँड्नु पाउँदा माइजू कस्तो आनन्द फिल भएको छ मेरो।
अरूभन्दा पनि टोइलेट गर्नु दिएर कम्ती मजा भएन।
त्यही त नि, जानु दिन्थ्यो नि माइजू, तपाईँ किन बाहिर त्यहाँ भन्यो भने दिन्छ के।
भनेन आफूलाई के
ऊ त्यो टङ्को भाइले काम गर्ने रेस्टुरेन्ट उयो है माइजू, ऊ त्यो ऊ त्यो उयो के अरे ले कासा भेला लेखेको छ नि, हो त्यो टङ्को भाइले काम गर्ने ठाउँ है माइजू।
यो?
हेर्नु त कति राम्रो ठाउँ छ, साह्रै सफा छ यो है कास्काइस। कास्काइस हो यो।
कोट्याएको कि कम्ता गर्छु।
त्यही त।
आफूलाई कतिखेर टोइलेट कुद्नु जस्तै भइरहेको थियो। दुईजना काका भतिजले एउटा एउटा रोटी खाए।
भोक लाग्यो होला नि त बिचराहरूलाई।
काका त केही मामा केही नखाए, म त दही र चिउरा अलिकति दालमोट हालेर खाएँ। म त बोकेर नि ल्याएको छु दालमोट अलिकति भान्जी।
सबैलाई यता फर्की भनेर।
बाबा यता नाति यता फर्के यता।
हेलो हेलो गाइज, गाइजहरू पुरा
मुखको कटु लगाएर सबैजनाले बाबा।
माइजू हेर्नु त चेरी फलेको, चेरी।
चेरी हो है?
हो नि, चेरी हेर्नु त।
आरु जस्तै छ।
वा कस्तो मजाले फल्यो होइन, चेरी हो माइजू। हो।
हाम्रोतिर त चेरी भान्जी अर्को बोट हुन्छ सानो सानो है, टेस्टी हुन्छ, यहाँ अर्कै हुँदो रहेछ हौ।
चेरी हेर्नु कस्तो मजाले चेरी फलेको।
धरानमा खाएको हामीले पनि चेरी। एकजना मेरो साथी थियो राई, त्यसको घरमा थियो बिचरा मरी दिल फिल्म हेरेर मरेको नि। हामी एकैचोटि राति दिल फिल्म हेरेर आएको, छमा पछि थियो हामी। अनि त्यसको घरमा आएर सुतेको थिएँ मैले। त्यसको दाईहरूले माया गर्थ्यो कि, अनि लगेको त्यो दाईहरूले।
गाइस यो चाहिँ कास्काइसको पार्क है, दामी छ ल।
मऱ्यो नि। फुल हेर्नु कति यो फुल त्यो लानु दिन्छ कि दिँदैन होला है। है?
के टिप्नु हो माइजू?
यहाँ बसेर फाइदै भयो। टाढाबाट आउँदा।
हाम्रो भाइहरू यहाँ कास्काइसमा बस्नु भएको छ, भाइ बुहारीहरू। हामीलाई यहाँ भिजिटिङ गर्नु पनि सजिलो भएको छ। अब हामी जाँदैछौँ भाइको घरतिर।
भान्जी, छोराछोरीलाई पहिलेदेखि काम गर्ने र काम सानै भने जस्तै भइसक्यो है।
त्यही त नि, अब खुल्लियो के अरे मान्छेहरू पुरै अब हिँड्नु थालिसकेको छ कि, अब चाहिँ हिँड्छन्।
मान्छेलाई साथ दिनु। अर्काले दिएको त्यसै पैसाले।